प्रतिद्वन्द्वीहरू हर्दै गए हार्दै गयो भने चाहिँ अब पुरै जितिन्छ भन्ने हुन्छ नि त। पुरै जितिन्छ, अब त यतिका सक्यो भने के नै ठुलो हो र भन्ने भइसकेपछि उत्सव सुरु भयो क्या, फुल चढाइसके, ओहो जितिसक्यो भने मान्छेले अबिर लाउन थालिसके। यद्यपि कसैका ठुला जमरा हुन्छन्, हाम्रा किन हुन्नन् भनेर सधैँभरि चिन्ता मानिरहन्थेँ मैले। कहिले तपाईँलाई परेको छ छैन? अरूका ठुल्ठुला जमरा हुन्छन्, यति ठुल्ठुला हाम्रा किन हुन्नन्?
जस्तो ठ्याक्कै दसैँको कुरा गर्दाखेरि होइन, हामीले त्यो पहिलो दिनबाट जाउँ न, घटस्थापना हुन्छ पहिलो दिन होइन, जमरा राख्ने भनिन्छ त्यसलाई होइन।
हजुर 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 हजुर
जमराको एकदमै धेरै वैज्ञानिक पक्षहरू पनि पछिल्लो समय आइरहेको हामी देख्छौँ होइन।
हजुर
जमरालाई चाहिँ कतिपय औषधिको रूपमा प्रयोग गरेको अथवा के गरेको त्यो चिजहरू पनि हामीले सुन्न पाउँछौँ।
हजुर हजुर
तर ठ्याक्कै अब घटस्थापनाको जमरा भनेपछि एकदमै पवित्र रूपमा लिइन्छ, किनभने जुन दिन घरमा चाहिँ टक्क त्यो एकदमै घर सफा सुग्घर गरेर टक्क जमरा राखिन्छ नि त, हो दसैँ आयो भन्ने हुन्थ्यो क्या बच्चादेखि नै होइन।
हजुर हजुर हजुर
अनि ठ्याक्कै त्यो दसैँको पहिलो दिन घटस्थापनाको दिन ठ्याक्कै त्यहाँबाट जाउँ न, जस्तो जमरा कसरी राख्ने त्यसको अथवा विधिहरू केही छ कि छैन होइन।
घटस्थापना भयो नि त, यो नाममै कर्म बताइएको छ कि घट भनेको गैँटो, स्थापना गर्नु, जसमा के गर्नु त भन्दा जल राखेर कलश स्थापना गर्नु हो। कलश स्थापना गरेर कलशसँगै जमराहरू छर्ने हो। यद्यपि कसैका ठुला जमरा हुन्छन्, हाम्रा किन हुन्नन् भनेर सधैँभरि चिन्ता मानिरहन्थेँ मैले। कहिले तपाईँलाई परेको छ छैन? अरूका ठुल्ठुला जमरा हुन्छन्, यति ठुल्ठुला हाम्रा किन हुन्नन् भन्दा भोलि घटस्थापना नि आजै बेलुका राति 12 बजे पछाडि भिजाइसकेपछि अर्को दिनलाई मानिन्छ भने 12 बजे पछाडि भिजाउँदो रहेछन् क्या। 2 दिन 3 दिन अगाडि चाहिँ भिजाउन पाइँदैन, किनकि सोह्र श्राद्ध हुन्छ, पितृको समय हुन्छ, त्यो त देवताको समय हो। 12 बजिसके पछाडि चाहिँ जमरा भिजाउँदो रहेछन्। जमरा रातभरि पानीमा भिजाइयो भने चाहिँ भोलि चाहिँ पहाडमा पोखरी हुन्थ्यो क्या, पोखरो भन्थ्यौँ, पोखरीहरूको त्यो सधैँभरि त्यो पटुवा बाँड्ने इत्यादिको त्यहाँको मलिलो माटो, यद्यपि त्यो माटो चाहिँ पवित्र हुन्छ क्या, पटुवा गाड्ने भन्ने हुन्छ नि, भैँसीलाई खुवाउने, मूलबाट झरेको पानी निरन्तर आइरहने र सुक्ने हो, त्यो माटो ल्याएर राखिन्थ्यो हो, त्यो माटोमा चाहिँ छरिन्थ्यो। र पातीहरू युज गरिन्छ यसमा, माटोमा पनि पाती मिसाइएको हुनुपर्छ। जमरा छर्दाखेरि चाहिँ त्यो पाती कुन पाती भन्दा त्यही तिते पाती क्या, पितृको लागि श्राद्धमा प्रयोग गर्छ नि पाती है, हो त्यही त्यो पातीका डाँठहरूसहित ल्याएर त्यो पातीसहित मोलेर चाहिँ त्यो माटोमा चाहिँ छर्ने हो जमरा चाहिँ।
हजुर हजुर।
र कलश स्थापना त गर्नु परिहाल्यो, यदि कलश स्थापना गरेर देवीको स्थापना गरेर देवी दिनदिनै पाठ गरे पनि भयो। यदि केही पनि सक्दै सकेन, कुनै पनि केही पनि छैन, सबै काममा व्यस्त छ भने पनि पूर्वोत्तर दिशातिर देवीको स्थापना गरेर एउटा कलशमा कलश स्थापना गर्ने देवीको स्वरूप मानेर अर्को देवीको प्रतिमा अर्थात् कुनै विग्रह बनाउने र अर्को चाहिँ अखण्ड दीप बाल्ने अनिवार्य रूपमा है, अनिवार्य अखण्ड दीप बाल्ने र छुट्टै एउटा टपरीमा चाहिँ जमरा छर्ने, त्यो देवताको नजिकै हुन्छ, अरू चाहिँ ढोपेर कालो
अखण्ड दीप चाहिँ 9 दिन लगातार बाल्ने,
लगातार बोलिरहने। यद्यपि मैले कथा गर्दा जहाँ ततै बोलिरहन्छ, अहिले म आएदेखि यहाँ बालेको बत्ती निभ्या छैन,
हजुर।
निभ्या छैन। त्यसले चाहिँ पोजिटिभ भाइब्स पनि दिन्छ कि है, दीपसँग प्रत्यक्ष सम्बन्ध हुन्छ। त्यो भएको हुनाले जम्मा बाल्यो नौदुर्गा दशमीसम्म न्यूनतम।
घटस्थापनामा त्यो चाहिँ जस बालेको बत्ती अन्तिम दिनसम्म बलिरहोस्।
अनि त्यहाँबाट दशमीको दिन चाहिँ त्यो जया तिथि अन्तर्गत चाहिँ दशमी चाहिँ पूर्ण तिथि, विजय तिथि के है, देवीले चाहिँ महिषासुरलाई वध गरेको तिथि भएको हुनाले त्यसलाई चाहिँ विशेष तिथि मानेर त्यसै दिन टिका लगाउने प्रचलन छ, चढाएर कतै कतै अष्टमीको दिन इत्यादि कहीँ कतै के यताउता पनि पाइन्छ, बलि इत्यादि पनि प्रसङ्ग आउँछन् धेरै त्यो। अनि आफूले आशीर्वाद लिने हो गर्ने चाहिँ त्यो घटस्थापनादेखि नै पितृहरूलाई श्रद्धा अर्पण गरिसकेपछि, स्वर्गीय भएका पितृलाई श्रद्धा अर्पण गरिसके पछाडि जीवित भएका अभिभावक आदर्श पात्रसँग आशीर्वाद ल्याउने कस्तो सौभाग्यशाली हाम्रो धर्म त हेर्नुहोस् त, यसभित्र कति आनन्दता छ, छैन र? धेरै आनन्दता छ नि त। त्यो भएको हुनाले चाहिँ स्वर्गीय भए उनीहरूलाई हामीले के गरियो भन्नुहुन्छ भन्दा चाहिँ स्वर्गीयलाई श्रद्धा अर्पण गरियो, सबैलाई श्राद्ध गरियो, पितृलाई सम्झ्यौँ। सम्झिसके पछाडि अब बल्ल अब आयो है, अब देवतालाई सम्झिने बेला भनेर देवतालाई सम्झेर जीवित भएका आदर्श पात्र आफ्ना अभिभावकबाट आफूले आशीर्वाद लिने। तिनीहरूले बोलेको सुनिन्न, यिनीहरूले बोलेको सुनिन्छ।
तिनी भनेको भाव देवता थिए, यिनी भनेको अनुभव देवता हुन् भनेर बुझ्नको लागि।
ओके।
हजुर।
जस्तो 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 प्रभु ठ्याक्कै हामीले अहिले यहाँ कुरा गरिरहँदाखेरिमा होइन, जस्तो अघि त्यो जमरा लामो छोडोको कुरा आयो नि त होइन, अनि ठ्याक्कै त्यो जमरामा राख्ने चिजहरू चाहिँ केही उल्लेख छ कतै? जमरा हामीले राख्दाखेरि चाहिँ के के राख्ने भन्ने
होइन, जमरा त मलिलो माटो ल्याउनु पर्यो, शुद्ध माटो
होइन, जस्तो त्यहाँ अन्नहरू छरिन्छ नि त त्यो चिजहरू।
ए मकै, जौ, त्यही हो। जमरा, जौको जमरा र मकैको जमरा, त्योभन्दा अरू त मैले थाहा पाएको छैन के अरे, कसै कतै कतै गहुँ पनि प्रयोग गरिन्छ है, त्यही हो।
जस्तो जस्तो अहिले हामी शास्त्रसँग जोड्यौँ, सो अलिकति मैले जम्प गरेँ होइन। विभिन्न विशेष त अब हामीले जुन दिन घटस्थापना गर्छौँ, घटस्थापना गरेपछि बिस्तारै त्यो विभिन्न दिनहरू, अघि हामीले जुन 9वटा रूपहरूको कुरा गऱ्यौँ, दुर्गाको 9वटा रूपहरूको कुरा गऱ्यौँ होइन, त्यही अनुसार पूजा हुँदै जान्छ। सप्तमीमा चाहिँ आएर फुलपाती हुन्छ, त्यो दिन फुलपाती भित्राउने, बढाइ गर्ने खालको गतिविधिहरू हुन्छ। अब लगभग ठ्याक्कै दसैँ लाग्यो, अझै पिक लाग्यो भन्ने चाहिँ फुलपातीबाटै हुन्छ होइन, सार्वजनिक बिदादेखि लिएर सबै चिजहरू त्यहीँबाट हुन्छ होइन। जस्तो यो फुलपाती, अष्टमी, नवमी लगायतको कुराहरूलाई पनि एकदम छर्लङ्गसँग व्याख्या गरेको छ कि के छ खास?
हो, अवश्य। फुलपाती भनेको फुल चढाउने दिन हो, त्यो विशेष फुलपाती चढाउने है, विशेष दिन चाहिँ आउँदा। अब यसलाई चाहिँ मैले तर्कै दिएर बुझाउँछु है। यो युद्धसँगको प्रसङ्ग हो है, फेरि युद्धसँगको प्रसङ्ग हो अनि विजयसँगको प्रसङ्ग हो नि त। विजयादशमीको हामी छौँ। यद्यपि यसको दसैँको तपाईँको वैज्ञानिक इत्यादि तार्किक दसैँ किन भयो यो पनि अलि पछाडि जाउँला। विजयसँग भएको हुनाले अब प्रतिद्वन्द्वीहरू हर्दै गए हार्दै गयो भने चाहिँ अब पुरै जितिन्छ भन्ने हुन्छ नि त। पुरै जितिन्छ, अब त यतिका सक्यो भने के नै ठुलो हो र भन्ने भइसकेपछि उत्सव सुरु भयो क्या, फुल चढाइसके, ओहो जितिसक्यो भने मान्छेले अबिर लाउन थालिसके, यद्यपि मतगणना भएर सकेको छैन, अब त जित्यो भन्ने हुन्छ नि त है। हो, त्यस्तो भइसके पछाडि विशेष यो फुलपाती त्यसमा सुरु भयो। त्यसै गरेर अष्टमीको दिन चाहिँ उत्सव मनाइसके, अब उत्सव मनाउने कसैले त्यो व्रत गर्ने है, मांसाहार भोजन गर्ने इत्यादि पनि गर्छ, कालरात्रि गर्ने है।
कालरात्रि गर्ने,
अथवा नवमीको दिन चाहिँ के भयो त भन्दा ल भोलिको लागि संसार तयारी भयो, ल यसो भयो उसो भयो भन्ने भयो। दशमीको दिन चाहिँ उत्सव मनाएर नाच्यो गायो बाजा बजायो, ल कोर्टमा बाजा बज्यो हो ल अब मन्दिरमा चढाऊ भनेर भन्यो, अनि त्यो ढोका ढोकामा टिका लगाएर लगायो। त्यो हाम्रो त उत्सव।
हेलो एभ्रिवान, यहाँहरूले हाम्रो भिडियोहरू हेरिदिरहनु भएको छ, हामीलाई हेरिरहनु भएको छ। Thank you so much for watching. यहाँले दिनुभएको साथको लागि, मायाको लागि धेरै धेरै धन्यवाद। र यहाँहरूको मायासँगै, साथसँगै, आशीर्वादसँगै हामीलाई यहाँहरूको फिडब्याकहरूको पनि एकदमै आवश्यकता छ। सो यहाँहरूको केही फिडब्याक छ, केही इन्फर्मेसन छ भने प्लिज यहाँहरूले कमेन्ट गर्न सक्नुहुन्छ, अथवा हामीले तल दिएको मेल एड्रेसमा तपाईँहरूले हामीलाई केही फिडब्याकहरू अथवा केही इन्फर्मेसन दिनुभयो भने हामी डेफिनेटली त्यसलाई अनुसरण गर्नेछौँ। सो स्पेसल्ली हामीसँग कनेक्ट भइरहनको लागि, हामीसँग जोडिरहनको लागि चाहिँ यहाँहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, हाम्रो पेजलाई फलो गर्नुहोला र हाम्रो जुन जुन अफिसियल आइडीहरू छ जहाँ जहाँबाट हामीलाई हेरिरहनु भएको छ प्लिज फलो गरिदिनु होला, सब्सक्रिप्सन गरिदिनु होला। So thank you so much. यहाँहरूलाई सकेभन्दा सके बढी इन्फर्मेटिभ भिडियोजहरू चाहिँ हामी ल्याउने प्रयासमा रहनेछौँ। So thank you so much, keep loving, keep supporting.